चुनावको विषयलाई लिएर चाहिँ भन्नुपर्ने कुरा, चुनावहरू भनेको आउँछ जान्छ, तर जसले जित्नुहुन्छ उहाँहरूले सबैको मन जित्नु पर्यो।
भोट बिना त म के पनि होइन, तपाईँहरूले बनाउनु भएको कलाकार हो होइन। आज रेजिना उप्रेती जे छ मेरै दर्शक, मेरै फिल्म इन्डस्ट्री।
ए भुन्टी तिमी के साह्रो टोलाको, बल्ल घरे छन्देले बोलाको, फुलमा माहुरी।
नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ मास्टर प्लसमा र म आज छु सुजन घिमिरे र तपाईहरुलाई लिएर आएका छौँ नयाँ भिडियो। तपाईहरुलाई मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र सब्स्क्राइब गर्दा घन्टी बजाउन नबिर्सिनुहोला।
आराम हुनुहुन्छ?
नमस्ते।
मलाई जिताउनु पर्यो। तपाईँहरूको साथ सपोर्ट भोट बिना त म के पनि होइन, तपाईँहरूले बनाउनु भएको कलाकार हो होइन। आज रेजिना उप्रेती जे छ मेरै दर्शक, मेरै फिल्म इन्डस्ट्री, मेरै साथीभाइहरूले नै बनाएको, त्यसले गर्दा मेरो इज्जत धान्ने काम तपाईँहरूले गर्ने हो।
पक्कै पनि दिदीको मतदानपछि पनि हामी फेरि भेट गर्नेछौँ होइन।
हजुर एकदमै माहौल बढिरहेको छ, एकदम भयङ्कर लागिरहेछ।
माहौल बढिरहेको छ चुनाव, जित्छु जस्तो लागेको छ कि छैन? जित्छु जस्तो लागेको छ कि
ए कहाँ मैदानमा उत्रेपछि त जित्छु नै भनेर हिँड्ने हो नि, हारको त कुरै छैन नि।
छैन?
अब भोलि एउटा कि हार कि जित त भइहाल्छ, तर त्यो नसिद्धिन्जेलसम्म त म लडी नै रहने हो नि।
एउटा के खेल्न गएको बेलाको फोटोले हालेको थियो कि
कमसेकम यो भाइले दाजुको शिर त उच्च राख्छ।
काम गर्नेलाई दिन्छ,
अर्कोपल्ट त हाम्रोतिरबाट जानुपर्छ, अर्को त्यो झ्यापो अहिलेदेखि तेरो मेरो ट्याग मिलाइराख्नुपर्छ, अर्कोतिर ढ्याक्क हान्नु अर्कोपल्ट मनोज केसी जिन्दाबाद भनेर हालिहाल्छ।
मोबाइल यहाँ भयो भने फेरि
माथि हो नि त, माथिलाई एउटा भोट
चलो एकपटक कोसिस गर्दैछ के रहेछ हेरौँ भनेर।
म तपाईँलाई दिन्न मागेँ।
सजिलो भयो। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ। आज भोट हाल्न दाइ आइपुग्नु भएको छ।
सुटिङ सक्नुभयो कि?
होइन, सुटिङ उता भइरहेकै छ।
भोट हाल्न मात्रै आइपुग्नु भयो भने यो गएर उम्मेदवारलाई भन्नुहोस् त म कति दुःख गरेको छु भनेर उम्मेदवारहरूलाई।
सङ्घको निम्ति भोट हालेर सङ्घका निम्ति अफिसमा चाहिँ सरकारी अफिसर हुनुहुन्छ, मलाई सरकारी अफिसरमा काम गर्ने कि यहाँ भोट हाल्नु आफै सोचेर मलाई चेतबहादुर सिंह, उहाँ चाहिँ मालपोतमा जागिरी हेर्नुहुन्छ, उहाँ चाहिँ मालपोतमै काम
आफ्नो मान्छे। नमस्कार।
हुन्छ,
पसल देख्नुभयो नि?
हजुर हजुर,
मिलनको अगाडि।
ठ्याक्कै तपाईँको अचल जाने बाटो।
नमस्कार दाइ।
नमस्कार।
के छ चलिरहेको छ? हक्कै लागेको छ यार कलाकार सङ्घको चुनाव त। नमस्कार नमस्कार। लागिरहेको छ यार। खै त मान्छे छैन रहेछ।
बुम जोड बुम जोड।
के कार्यक्रम के भइरहेछ?
रिनु भएका मात्रै सदस्यहरू चाहिँ मेरो विचारमा 596 जना हुनुहुन्छ। अनि त्यसमध्येमा आजीवनमा चाहिँ 265, साधारणमा चाहिँ 333 जना मात्रै हुनुहुन्छ अहिले यो रिनु र। अनि अल टोटल सदस्य चाहिँ आजीवन र साधारण सदस्य गरेर 700-800 जतिको हाराहारीमा छ, 750 छ त्यो पोहोर सालको चुनावमा, त्योभन्दा पछि पनि थप्यो होला। अनि त्यसले गर्दाखेरि पनि सबैजना संस्थामा रिन्यू गर्न उत्साहित छैन। अर्को कुरा, यहाँ भोट खसाल्ने बेलामा यहाँ सबैजना अहिले सोध्नुहोस्, 3 वर्षको रिन्यू एकैताली गरेका छन् र स्वयं आफू आएर रिन्यू गरेका छैनन्, अन्य अरू मार्फत गराइएको छ। यहाँ एकजनालाई अहिले तपाईँ सोध्नुहुन्छ, तपाईँको रिन्यू कसले गर्यो भने सोध्नु, मेरो कि रविन्द्र खड्का पार्टीले गरिदियो कि सरिता पार्टीले गरिदियो भन्छन्। मतलब यस्तो परिपाटी छ क्या। अनि त्यसले गर्दाखेरि यो खालि भोटको लागि भोट मात्रै भइरहेछ कलाकार सङ्घका सदस्यहरू
पक्कै पनि, तर अलिक कम मान्छे देखे जस्तो पनि लागिरहेछ मलाई यहाँनिर कलाकार सङ्घको यो चुनावमा। तपाईँले भने जस्तै 700-800 सदस्यता लिइसकेका छन्, तर यहाँ चाहिँ अब अलिक कम
लिइसकेका छन्। अब कमै छ।
विश्वस्त हुनुहुन्छ, जित्छु जस्तो लागेको छ।
यस्तो हो, चुनावलाई मैले युद्धको रूपमा लिएको छैन होइन। अनि विगत 30 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा काम गरेको हिसाबले मैले मेरा अग्रजहरूको आशीर्वाद अनि मसँगै काम गर्ने, मलाई साथ दिने मेरो सम्पूर्ण सहकर्मी सहधर्मी जति पनि हुनुहुन्छ मलाई सरिता लामिछाने भनेर माया गर्नुहुने उहाँहरूले मलाई भोट दिनुहुन्छ भनेर म विश्वस्त छु। मैले मेरो व्यक्तिगत कुराहरू भन्दा पनि समग्र हामी नेपाली कलाकारहरूको लागि केही गर्न सक्छु भन्ने दुई चारवटा सपना देखेको छु महासचिव भएर काम गर्दा, र त्यही कुराहरूलाई उठान गर्नको लागि म जान लागेको हुँ। अनि चुनाव जित्ने या हार्ने त भइहाल्छ, दुईजना भइसकेपछि एकजनाले जित्ने एकजनाले हार्ने। जिते भने एकदम मैले संसारै जितेँ भन्ने पनि होइन, र हारेँ भने पनि मेरो जीवनै सकियो भन्ने पनि होइन। उत्साहित छु, उत्ताउलो छैन। एक्स्ट्रा चिज भनेर मैले अहिले चुनावको मुखमा आएर म यो काम गर्छु त्यो काम गर्छु भनेर घोषणा गर्ने र सम्भावना नभएका कुराहरू चाहिँ म घोषणा गर्दिनँ र गरेको पनि छैन मैले होइन। मैले हिजो सङ्घभित्र 3 वर्ष बस्दा, हिजो सदस्य भएर बाहिर बस्दा र सङ्घभित्र आएर रेस्पोन्सिबल भएर एउटा पदमा रहेर काम गर्दा धेरै फरक हुँदो रहेछ, त्यो बुझेको छु र त्यहाँभित्र मैले केही सम्भावनाहरू देखेको छु। मैले अस्ति प्रेस मिट मार्फत पनि भनेको छु, मैले गर्ने काम कहीँ न कहीँ मेरा चलचित्रकर्मीहरू, मेरा अग्रजहरू, मलाई साथ दिने सम्पूर्ण मेरो सहकर्मी सहधर्मी सबैका लागि एटलिस्ट सरिताले यो काम गर्यो स्याबास भन्ने वातावरण म बनाउँछु।
त्यस्तो मैदान होइन, यो हाम्रो सङ्घ हो, यो लडाइँ झगडा केही होइन, यो हाम्रो परिवार हो। जसले जिते पनि केही छैन, जित्छु भन्ने मलाई विश्वास छ, तर हारे पनि केही प्रब्लम छैन, एकदम सहज स्वीकार्छु, जित्नेलाई माला लगाएर हिँड्छु।
पक्कै पनि एकदम। दाइलाई के कस्तो लागिरहेको छ? एकदम दाइ पनि उठिरहनु भएको छ, खास गरी सदस्य पदको लागि होइन?
सदस्य पदमा हल्का माहौल त अब चुनावी नै हो होइन, एउटा इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ।
जय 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 होस्। आउने शीतलमा यहाँ कहाँ
पक्कै पनि यहाँ पार्टीगत र लबी भन्दा पनि यहाँ आएर जुन हाम्रो कलाकारले हेर्ने हामीलाई नजर चाहिँ त्यो पार्टीगत र लबी नभइदिए हुन्थ्यो जस्तो लाग्छ। तर काहीँ न काहीँ मान्छे चाहिँ लबीभित्रै पर्ने रहेछ,
तर अलिकति तपाईँलाई लाग्छ कि लाग्दैन दाइ, यो कलाकार सङ्घमा चाहिँ 600-700 जना सदस्यताहरू छन्, तर यो माहौल हेर्दा अलिक कम मान्छेको उपस्थिति जस्तो लाग्छ लाग्दैन?
एकदम एकदम न्यून मान्छे हो 600।
यसको कारण के होला?
अब कतिपय अहिले सुटिङ चलिरहेछ बाहिर, 8-10 ग्रुपको त बाहिर टोली सुटिङमै बाहिर जानुभएको छ। कतिलाई अब यो विविध कहिले चाहिँ बन्द, कहिले चाहिँ मुद्दा दिने, कहिले के गर्ने, यी सब कुराहरूले पनि हेरेसमेन्ट भएर चाहिँ ए छोड भन्ने खालको पनि छ। तर पर्फेक्ट मान्छे भनेको 575 जना चाहिँ हुनुहुन्छ लिस्टमा। मलाई जहाँसम्म लाग्छ 420-30 जना मान्छे चाहिँ आउनुहुन्छ, पक्कै आउनुहुन्छ।
पक्कै हुनुहुन्छ, पक्कै पनि शुभकामना दिन चाहन्छु है।
हस् हस्, धन्यवाद। अनि मेरो यो 13 नम्बर होइन, अनलकी भन्छन् तर आज लकी साबित गर्ने लागेको छ, के होला त?
13 नम्बरमा
गरिकन यो कलाकार सङ्घमा चाहिँ आज म सदस्य पदमा उठेको छु। त्यसै जहाँसम्म लाग्छ जसले पनि जतिले पनि चिन्नु भएको छ, मेरो अरू कुनै काम छैन कलाकारिता बाहेक।
र अब पोजिटिभली कलाकारितालाई केही गरौँ भनेर अगाडि बढेको र देश विदेशमा जाँदा पनि अनि FTI film and television institute of India पुणेमा पनि म यो कलाकारिताको क्षेत्रबाटै होइन, त्यो इन्डियन गभर्मेन्टबाट जुन हामीलाई स्कलरसिप आएको थियो बिसनामा म पनि गएको थिएँ र त्यही आधारमा जतिले पनि चिन्नु भएको छ गोपाल ढकाल छँदै जेन्युनली इन्डस्ट्रीमा लागेको मान्छे हो भन्ने परेर र यो क्षेत्रमा केही गरौँ है भन्ने गर्दा सिरियसली म सदस्य पदमा पहिलोचोटि उठ्दैछु र सबैको साथ पाउँछु भन्ने आश पनि गरेको छु।
पक्कै पनि दाइलाई अग्रिम बधाई छ दाइ, शुभकामना।
Thank you very much. हस्, र यो च्यानल मार्फत हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हर्टली thanks भन्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घको आज चुनाव भएको छ र देश तथा विदेशमा बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ रहे पनि जे गरे पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्, नेपाली कलाकारिता नेपाली कलाकारलाई माया गरिदिनुहोस्। धन्यवाद। Thank you.
एउटा छन्दै के जाओस् न एउटा।
ल अब गीत यस्तै छ, हे भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, हे माया नलाई कहाँ जान्छौ ए फ्याउरी।
म त सबै चलचित्र कलाकार सङ्घको सबै जति कलाकार छन् सबैजना जित्नुहुन्छ होइन। नमस्कार है हजुरहरू सबैलाई, नमस्कार।
सदस्य।
पक्कै पनि सदस्य पदमा दाइलाई जिताइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ हामी, होइन?
एकदम एकदम धन्यवाद।
कस्तो छ आज चुनावको माहौल, कतिको लागिरहेको छ?
चुनावको माहौल ठिकै छ, अब गरम गरम भइरहेको छ होइन। अब साथीसँग भेटघाट कार्यक्रम हुँदैछ, माहौल चाहिँ जस रमाइलो चाहिँ राम्रो चाहिँ लागिरहेको छ।
पक्कै पनि कतिको विश्वस्त हुनुहुन्छ, जित्छु जस्तो लागेको छ कि छैन?
होइन, हरेक उम्मेदवारले आफूलाई जित्छु भनेरै आउँछन् होइन। म पनि आफूलाई जित्छु होला जस्तो लाग्छ, किन सबै कलाकार मित्रहरूले मलाई एकचोटि विश्वास गरेर चाहिँ मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
पक्कै पनि दर्शकहरू झुकिन पनि सक्नुहुन्छ, पक्कै अहिले त धेरैजनाले चिनिसक्नु भएको छ। राजेश हमाल भनेर नझुकिनु होला, शीतल केसी दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। अनि दाई, राजेश दाईलाई चाहिँ देख्न सकिएन यत्रो यो कार्यक्रममा, के छ, उहाँ आइपुग्नु भएको छैन कि के छ जान्ने थियो?
त्यो मैले पनि देखाएको छैन, मलाई पनि खासै आउने नआउने या कति बेला आउने मलाई पनि त्यो पनि जानकारी भएन।
पक्कै पनि उहाँ आउनुपर्ने हो जस्तो चाहिँ लाग्छ।
आउनुपर्ने हो। एउटा कलाकार भएपछि हाम्रो एउटा कलाकार सङ्घको एउटा चाहिँ हक हितको लागि चाहिँ लड्ने एउटा हामीले चाहिँ एउटा प्यानल टिम बनाउँदैछौँ, त्यसको लागि चाहिँ उहाँले पनि आफ्नो चाहिँ मत जाहेरै गर्नुपर्ने हो।
पक्कै पनि अघिल्लो चुनावमा पनि दाइले उम्मेदवारी दिनुभएको थियो कि थिएन? के थियो?
होइन होइन छैन, म पहिलोपटक हो। पहिलोपटक।
मलाई मैले जितिसके जस्तो लाग्ने कि त्यस्तो फिल हुने, सबैले बधाइदियो तर अब भोट हो होइन। मैले एकदम गम्भीर भएर सोच्नुपर्छ, म त्यसरी जित्छु ए जितिहालेँ भन्न चाहिँ म सक्दिनँ। एउटा यो रमाइलो गर्ने कुरा मात्रै हो त्यो।
दाइले जितिसकेपछि कलाकार सङ्घमा केही नयाँ काम हुन्छ कि हुँदैन, के हो?
अवश्य अवश्य हुन्छ। एक त पहिला मैले यो मेरो नारा नै भन्ने भयो, सबभन्दा पहिला सम्पूर्ण कलाकारलाई ओत लगाउने एउटा योजना बनाउँ, त्यसपछि आएर मात्र माटो मागौँ अरू भोट ओत र भोटसँग मिलाएको छु एक त्यो भवन, जसले अहिले हामीलाई अब भवन बनाउने एउटा सपना योजना बनाएर पनि गए हाम्रा अध्यक्ष रामकेशर बोगटी। मैले उहाँलाई अध्यक्ष नायक भनेर उपाधि पनि दिएको हो र उहाँको सपना र हामी सबैको सपना चाहिँ एउटा साकार पार्ने मेरो एउटा पहिलो कदम छ। त्यसपछि अर्को एकदम जल्दो बल्दो समस्या भने नेपाली चलचित्र कलाकारहरूले चाहिँ राष्ट्रमा धेरै योगदान पुर्याएर हामी लाग्छौँ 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 40-45 वर्षपछि बिरामी हुन्छ। अन्ततोगत त्यही दर्शकहरूसँग हामीले चाहिँ हात जोडेर औषध उपचारको लागि चन्दा माग्नुपर्छ, त्यसको पनि अन्त्य गर्ने मैले कोसिस।
बाट सुरु गरौँ होइन। मैले पनि अलिकति ब्रेक गरेँ, हो 2 वर्ष 3 वर्ष ब्रेक गरेँ। अहिले मैले भर्खरै अघोरी भन्ने फिल्म सकाएँ, मैले चाहिँ काम दुई चार गरेको छु। अब लगत्तै म एउटा राजा साहेब र अर्को दुईवटा फिल्ममा मेरो कुराकानी भइरहेको छ। मैले चाहिँ पुनः कन्टिन्युटी गरिसकेँ। अब मेरो साथीहरू पनि सायद गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि
होइन, अब ब्याक सरे पनि होइन, होइन, यस्तो छ, यो के छ भने वास्तवमा म चाहिँ नि केही समयलाई चाहिँ नि म पछाडि हट्नुको कारण चाहिँ नि मेरो एउटा घुँडा बिरामी थियो कि घुँडा बिरामीको कारणले गर्दाखेरि मैले फिल्महरू चाहिँ केही समय डक्टरसँग सल्लाह गर्दाखेरि केही समय रेस्ट गर्ने कुराहरू भएको हुनाले मैले हरेक इन्टरभ्यू भन्दै पनि आइरहेको छु। त्यो भएर चाहिँ अलिकति पछाडि भएको हो। चलचित्र लाइनबाटै ब्याक भएर हिँडेको चाहिँ होइन।
अब चाहिँ हामीले छिटै देख्न पाउँछौँ।
अवश्य पनि मेरो तिन चारवटा कुराहरू भइरहेकै हुन्छ, पक्कै पाइन्छ होला, दर्शकहरूले देखेर पाउनुहुन्छ होला।
पक्कै पनि दाइलाई पनि सोध्न चाहन्छु, दाइलाई पनि अलिक कमै मात्रामा देखिन थालेको छ आजभोलि चलचित्रमा होइन, दाइको पनि के हो समस्या खास?
अब आफ्नो यतापट्टि पनि गर्नुपर्ने, उतापट्टि पनि गर्नुपर्ने, बालबच्चा नि पाल्नुपर्ने, व्यवसाय नि गर्नुपर्ने भएर अलिकता ब्याक चाहिँ हो।
व्यवसाय
अनि रियली भन्दाखेरि चाहिँ अब नयाँले आएर अलिक धकेल्या हो कि जस्तो नि लागिरहेको छ।
पक्कै पनि यसको मतलब चाहिँ फिल्म पाउन छोडिएको हो जस्तो भन्नु खोजेको?
त्यो पनि हुनसक्छ, त्यो पनि अलिअलि चाहिँ हो,
होइन, एउटा यसमा चाहिँ म एउटा कुरा के भन्छु भने अहिले अलिकति हाम्रो चलचित्रको ट्रेन्ड चेन्ज पनि भइरहेको अवस्था छ।
चेन्ज भयो।
अलिकति बेग्लै बिटका कथाहरूमा पनि चलचित्रहरू बनिरहेका छन् होइन, जुन हामीले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि एक छत्र कन्टिन्युटी एक सेड्युलमा हामीले 3टा चलचित्र पनि काम गर्थ्यौँ हामी साथीहरू होइन, एउटै फिल्ममा त्यति काम गर्थ्यौँ भने आज त्यो किसिमको कथाबाट अलिक बेग्लै किसिमको कथा जसमा हामी जस्तो अजङ्गको खलनायकहरूको त्यति आवश्यकता नहुने खालका कथाहरू धेरै आइरहेको हुनाले हाम्रो अवश्य हाम्रो कमी महसुस भएको हो।
फेरि हाम्रो दिन आउँछ, फेरि आउँछ चाँडै नै।
अब फेरि पुनः जस्तो अहिले हाम्रो विराजी आउँदै हुनुहुन्छ, निखिलजी आउँदै हुनुहुन्छ, रमेशजी आउँदै हुनुहुन्छ होइन, यो उहाँहरूको त अल्टिमेटली भिलेन त हामी नै हो, हाम्रो अप्सनमा त अरू कोही पनि छैन।
पक्कै पनि विराज
त्यो भएको हुनाले हामी काम गर्दैछौँ।
भट्टराईले पछिल्लो समय साङ्लो फिल्म बनाइरहनु भएको छ, निर्माणाधीन अवस्थामै पनि छ होइन फिल्म, त्योमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
यसमा विराजीले मलाई भेटेर एउटा रोल छ भनेर भन्नुभएको थियो, ल गर्ने है भनेर भन्नुभएको थियो, तर उहाँ सुटिङमा जानु भइसक्यो होइन। जानु भइसकेको अवस्थामा अहिले उहाँले मलाई कलिङ गर्नुभएको छैन। त्यो भएको हुनाले म ठ्याक्कै अहिले छ पनि भन्न सक्दिनँ, छैन पनि भन्न सक्दिनँ, तर उहाँले मलाई एउटा रोल छ भनेर चाहिँ भन्नुभएको, अवश्य भन्नुभएको हो। तर अहिले चाहिँ म अलि आफै खोइ छ कि छैन कन्फ्युजमा छु अब चाहिँ।
अहिले पछिल्लो समय फोन आइसकेको छैन।
अहिले छैन, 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 छैन एकदम।
पक्कै पनि दाइसँग एक दिन घरमै गएर कुराकानी गर्नेछ। दाइ नमस्ते। दाइ, अब दाइको पनि चुनावी माहौलमा तातिएर आउनु भएको छ दाइ, कस्तो लागिरहेको छ?
राम्रै छ।
भोट हाल्ने गरी आउनु भएको छ?
छैन, मेरो छैन, म हेर्ने मात्र, रमाइलो गर्न मात्र।
पक्कै पनि समर्थन गर्नुहुन्छ कसैलाई?
पक्का म रविन्द्र भण्डारीलाई
पक्कै पनि।
गौतम म यहाँ ठ्याक्कै भित्रतिर
थिएन, म एकदम बाहिर बाहिर भइरहेको थियो मेरो पनि, यसपालि चाहिँ जुरेको भएर।
पक्कै पनि भोट हाल्नुहुन्छ, विशेष मान्छेलाई हाल्नुहुन्छ, छानिसक्नुभयो त्यो मान्छे, भन्न मिल्छ मिल्दैन?
हजुर हजुर हजुर, मिल्दैन।
भित्र हाल्नुहुन्छ सेपरेटली होइन?
हजुर,
के गर्नुहुँदैछ आजभोलि?
आजभोलि म्युजिक भिडियो नै हो।
भिडियो गरिरहनु भएको छ। पक्कै पनि उहाँको गीतहरू पक्कै पनि धेरै दर्शकहरूले हेरिदिनु भएको छ, उहाँले मोडलिङ गरेका गीतहरू होइन। पछिल्लो समय चाहिँ अलि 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 अलिक कम देखायो कि जस्तो पनि लाग्यो।
हजुर, अहिले मुभी चाहिँ कमै छ, मुभी चाहिँ गरेकै छैन मैले। भिडियोहरू र प्रोग्रामहरू त गरि नै रहेको छु।
फिल्म चाहिँ किन कम गर्दै हुनुहुन्छ?
मुभी अब यस्तो छ नि त, अब धेरै मुभी पनि बनाएको छैन, जति बनाएको छ आफ्नो आर्टिस्टहरू आफ्नो टिमहरू त थाहा नै छ सबैलाई। सो त्यही भएर अहिले चाहिँ मुभी अलिक कम नै छ।
रमाइलो लागिरहेछ। अब लास्ट इयरमा लास्टमा म पनि उठेको थिएँ होइन, सो यसको अनुभव छ होइन, रमाइलो भइरहेछ।
पक्कै पनि एउटा सही व्यक्तिलाई चुनेर चाहिँ कलाकार सङ्घलाई अझै बलियो बनाउन चाहनुहुन्छ।
एकदमै हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिने हो होइन, सबैलाई त्यही अपिल पनि गर्छु होइन। अब राम्रो भन्दा पनि राम्रोलाई, हाम्रो आफ्नो सङ्घलाई चाहिँ राम्रो मान्छे चाहिन्छ जस्तो लाग्छ, त्यही भएर त्यो अनुसारको म भोट चाहिँ दिन्छु जस्तो लाग्छ।
पक्कै पनि पछिल्लो समय के गर्दै हुनुहुन्छ दाइ? अलिक कम देखिनु भएको छ।
एकदमै म आफै अब व्यवसायतिर लागेँ होइन, साइड बिजनेसतिर बढी लागेँ, त्यही भएर।
अब व्यवसाय भनेर नेपाली चलचित्र क्षेत्रमा यसरी युवा नायकको रूपमा आफूलाई स्थापित गर्दै यसरी हरेक सय करोडौँ दर्शकको मन जित्दै आउनु भएको थियो होइन, अहिले एकाएक यसरी व्यवसायलाई नै भनेर चाहिँ तपाईँको दर्शकलाई अलिकति निराशा बनाउनु।
हजुर, होइन यस्तो छ, सर्टेन टाइमको लागि मात्रै त्यो बिजनेसलाई सेटअप गर्नलाई मात्रै मैले अब अलिक टाढै बसेको होइन। त्यसपछिको प्रोजेक्टहरू अझै छ मेरो, आफ्नै हिरो रिटर्न्स पनि रिलिज हुने तयारीमा छ होइन, अनि इन्काउन्टर भन्ने छ होइन। त्यो साइड भनिन, त्यो साइड बिजनेस हो क्या, त्यो साइडमा लगाएको बिजनेस। मेरो आफ्नो सिनेमा क्षेत्र छँदैछ नि,
पक्कै पनि सिनेमा क्षेत्रमा फेरि हिरो रिटर्न्स आउँदैछ, कहिले चल्छ यो?
यही वर्ष चल्छ।
चल्दैछ।
हजुर
त्यस पछाडि अरू कुनै तयारीमा छन् अथवा छैनन्?
हजुर, यो रिलिज यसको प्रेस मिटमै म अर्को फिल्मको एनाउन्स गर्छु होइन, त्यसको तयारी स्क्रिप्टमा बसिरहेको छु कि म चाहिँ।
पक्कै पनि।
चुनावी माहौल भइरहेको छ, भर्खर कार्यक्रमभित्र सकियो, एकदम प्रतिस्पर्धा नै देखिएको छ। अब हेरौँ, अब इलेक्सन अब आधी घन्टापछि सुरु हुन्छ, अब भोट हालिसकेपछि रिजल्ट आएपछि थाहा हुने कुरा हो।
पक्कै पनि कलाकार सङ्घलाई अझै मजबुत र अझै माथि पुर्याउनका लागि तपाईँले पनि उम्मेदवारी दिँदा मैले पनि केही गर्न सक्छु जस्तो लाग्थ्यो कि लाग्थेन, अथवा किन गर्नु भएन?
होइन, मभन्दा कस्तो भने अब अध्यक्ष पदमा जुन रविन्द्र खड्का जुन उठेको छ र यतापट्टि सरिता लामिछाने दुवै अनुभवी हो। रविन्द्र दाई त मभन्दा सिनियर हो होइन। अब सिनियर हुँदाहुँदै अब म किन त्यो तात्तिने भन्ने कुरामा आएर मैले रविन्द्र दाईलाई नै होइन, तपाईँ मभन्दा सिनियर तपाईँ हो, अब तपाईँलाई मैले कसरी अब म तपाईँ हुँदाहुँदै त्यो गर्न सक्छु भन्ने किसिमको कुरा भएर मैले सिनियरलाई पहिला चाहिँ प्रायोरिटी दिएको थिएँ।
रविन्द्र दाई नहुने हो भने तपाईँ उठ्नुहुन्थ्यो।
अनि त्यो भन्न सकिँदैन। त्यो अब एउटा कस्तो भने सबै कुराले साथ दिनुपर्छ, इलेक्सन हुनु समय हुनु पऱ्यो, अब म त सबै कुरा मिल्नु पऱ्यो होइन। अब योभन्दा पहिला पनि म रमेश दाईको अध्यक्ष हुँदाखेरि उपाध्यक्ष दुई कार्यकाल मैले खाइसकेको थिएँ होइन। अब मलाई एक्सपिरियन्स छ कलाकार सङ्घ सम्बन्धी मलाई धेरै एक्सपिरियन्स छ। त्यही पनि अब रविन्द्र दाई चाहिँ अब केही गर्छु भनेर आफूभन्दा सिनियर केही गर्छु भनेर लागि पर्नुभएको छ भने अब त्यसमा किन अगाडि बढौँ भन्ने त्यो कारणले पछि हट्यो।
पक्कै पनि माहौल हेर्दाखेरि अब कसको पक्ष कसको विपक्ष त भन्न नमिल्ला तपाईँले, जहाँसम्म मलाई लाग्छ त्यो भित्र गएर भोट दिने कुरा भयो होइन।
त्यो त हो।
पहिला र अहिले केही फरक पाउनु भएको छ चुनावमा?
अनि फरक चुनाव त फरक त छ, हुने नै भयो। अब समयको कुरा हो। पहिला पनि बेग्लै किसिमको समय थियो, अहिले किसिमको बेग्लै किसिमको समय छ। अब सबैले आफ्नो आफ्नो राम्रो एजेन्डा लिएर आउनुभएको छ, राम्रो छ, दुवै पक्षको दुईवटा एजेन्डा राम्रो छ होइन। अब त्यो एजेन्डा त अब इलेक्सनमा अब पुरा यो अब चुनावी इलेक्सन हुने कुरा हो। इलेक्सनमा को जित्छ को हार्छ, हार जित त भइ नै हाल्छ। अब हार्ने जित्ने मान्छेले चाहिँ आफ्नो एजेन्डा मार्फत जे प्रस्तुत गरेको थियो त्यो पुरा गर्नुपर्छ होइन, त्यो कुरा गर्नु पऱ्यो, त्यो नै राम्रो कुरा हो।
पक्कै पनि चुनावभन्दा अरू कुराकानी गर्नुपर्दाखेरि दाइ पछिल्लो समय के गर्दै हुनुहुन्छ? अलिक पछिल्लो समय चाहिँ अहिले पछिल्लो समय हिरो नम्बर 1 गर्नुभयो जस्तो मलाई लाग्छ।
हिरो नम्बर 1 होइन मैले गरेँ, मेरो पछिल्लो समय एउटा रिलिज भयो, मेरो यात्रा भन्ने रिलिज भयो। र अनि त्यसपछि मैले सरैटो, पासवर्ड, लक्ष्मी रानी, त्यसपछि अहिले लास्ट अहिले गरिरहेको लक्ष्मी रानी, अहिले यो फिल्म गरिरहेको छु। अनि सम्हालिन्छ कहिले म यो फिल्महरू गरिरहेको, अनि बद्रीबहादुर।
पछिल्लो समय पुराना नायकहरू खलनायकहरू चाहिँ चलचित्र क्षेत्रलाई छोडेर टाढिँदै जाँदै गर्दा एकाएक चाहिँ पुराना नायक खलनायकको जमात अझै देखिन थालिएको छैन। अब कन्टिन्यू हामीले देख्न पाउँछौँ नि दाइ।
अब होइन, अब म पहिलाका कलाकारहरू अब हराउँदै गइरहेको छ, त्यो हुन त आफ्नो आफ्नो प्रब्लमको कुरा हुन्छ, त्यहाँ आफ्नो व्यक्तिगत कुरा, व्यक्तिगत प्रब्लमको कुराहरू हुन्छ होइन, आफ्नो आफ्नो समस्याको कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। र अहिले फेरि देखा परिरहेको छ, अब त्यस्तै किसिमको माहौलको फिल्महरू बनिरहेको छ। जे होस् पुरानो कलाकार र नयाँ कलाकार मिक्सअप भएर फिल्म बनिरहेको छ। अहिले पछिल्लो समय पनि 5वटा फिल्म त्यसरी नै मैले खेलेँ, पुरानो र नयाँ कलाकार मिक्सअप भएर खेलेँ। जे होस् पुरानो कलाकार फेरि आइरहेको छ, खुसी लाग्दो कुरा हो।
अब फेरि राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, धीरेन शाक्य लगायतका सबै कलाकारहरूलाई हामीले एउटै पर्दामा देख्न पाउँछौँ पाउँदैनौँ दाइ?
अहिलेसम्म खै त्यस्तो कुनै अफर आएको छैन होइन। अब त्यस्तै सायद अब मेरो यो 5वटा फिल्म रिलिज भएपछि त्यस्तो अफर आउँछ होला, त्यो अफर आयो भने पक्कै पनि देख्न पाउने तपाईँहरूले।
छैन, मैले भोट पनि मागेन पैसा पनि, म हार्नै चाहन्छु।
केमा उठ्नु भएको
म कार्य समिति सदस्यमा उठेँ हो, तर जहाँसम्म लाग्छ जित्छु होला।
पक्कै पनि हार्नै चाहन्छु भन्ने मान्छे चाहिँ पहिलोचोटि भेटिहाल्नु,
होइन, मैले एउटा कुरो होइन, म मात्रै होला यो कलाकार चुनावमा आजको दिनसम्ममा होइन, मैले मेरो घरमा चाहिँ शोभित बस्नेत मेरो दाइ हो नि त, उसँग सम्बन्ध मैले भोट मागेको
प्रचार नगर्नु। पक्कै पनि किन तपाईँ ढुक्क हुनुहुन्छ तपाईँलाई भोट आउँछ भन्ने कुरामा?
होइन। ढुक्क त म छैन, किनभने होइन कम्पिटिसन बढी छ, जित्यो भने राम्रै हो, हार्यो भने मलाई ऊ छैन।
तपाईँले जितेर के विशेष काम हुन्छ कलाकार सङ्घमा? के हुन्छ, के हुन्छ विशेष?
धेरै धेरै हुन्छ, धेरै हुन्छ। म अध्यक्षहरूलाई होइन त्यो सभा समारोहमा उद्घाटन गर्न मात्र जान दिन्न। कलाकार सङ्घमा पहिला काम गर्नु पऱ्यो, एउटा काम गऱ्यो भने अर्को एक ठाउँमा गयो हुन्छ। तर अहिले चाहिँ के हरेक सङ्घ संस्थाको अध्यक्ष, उपाध्यक्ष, महासचिवहरू के भइरहेको छ होइन, त्यो रिबन काट्नु जाने, मुहुर्तमा जाने होइन, प्रिमियरमा जाने जो भइरहेको छ होइन, त्यो चाहिँ म आउनु दिन्न, म आयो भने चाहिँ।
अनि जय किशनले जित्छ, किनभने यो चुनावको लिस्ट हेर्दाखेरि जुन 34-35 जना छ त्यसमा जम्मा चिन्नेको कलाकार भने 2-3 जना हो, उनीहरूले जित्छ। अब अरूले त चिन्दै चिन्दैन, त्यो नचिन्नेलाई त भोटै नहाल्नुहोस् भन्छु म त।
पक्कै पनि के कारणले यस्तो नचिनेको कलाकारहरू बढी आइरहेको छन् अथवा खेल नखेलेकै आधारमा कार्ड त कसरी बन्यो त?
पार्टीगत आधारमा, राजनीतिक आधारमा दुई चारवटा सानतिनो रोल त जसले पनि खेले हुन्छन्, त्यही मात्र उम्मेदवार भइरहेको छ नि।
के भन्नुहुन्छ यो नचिनेका अनुहारहरू धेरै आउनु अहिले?
केही पनि भन्ने जहिले पनि यो बुँदा छ, यस्तो हामी सिस्टम छ, हामी यसरी ल्याउँछु भनेर वर्षैपछि चुनावको बेला भन्छन्, भवन निर्माण गर्छु, के गर्छु के गर्छु दुनियाँ भन्छ, लास्टमा केही पनि गर्दैन। 3 वर्षपछि अहिले जे जे लेखेको छ लास्टमा 3 वर्षपछि त्यही नै हुन्छ। यो देखेको कुरा। हामी भोट हाल्न किन आएछौँ भन्दा 20 चोटि फोन गरेर हैरान पारेर प्लिज आइदिनु भनेर टर्चर दिएर कति चाटै खानु भनेर भोट हाल्न आयो हामी चाहिँ।
पक्कै पनि यो पनि एउटा हेर्दै गर्नु होला दाइ, किन यो तपाईँले पनि आफू उठेर चाहिँ कलाकार सङ्घलाई अलिकति मजबुत बनाउन सक्नुहुन्थ्यो? तपाईँ पुरानो निर्माता निर्देशकदेखि कलाकार पनि हुनुहुन्छ होइन, त्यो पनि सबै कुराहरू सक्षम हुनुहुन्थ्यो, तपाईँ आफू चाहिँ किन उठ्नु भएन?
यस्तो छ, यहाँ उठ्नलाई पार्टीको मान्छे हुनुपर्छ। कलाकार सङ्घ भनेको स्वतन्त्र हुनु भने यहाँ पार्टीको मान्छे हुनुपर्छ, कि काङ्ग्रेस कि एमाले कि माओवादी, पार्टीको मान्छे मात्र उठ्न पाउँछन्। र पार्टीगत भएर चाहिँ कलाकार सङ्घलाई सबले पार्टीको अड्डा बनाइसके, तिनीहरूलाई चाहिँ लात दिएर लहर्न पर्ने बेला भइसकेको छ होइन। त्यसले गर्दाखेरि यो पार्टीको अड्डा भइसकेको छ होइन। कलाकारहरू कोही पनि पछि परिरहेको छ, पार्टीगत बढी भएको भएर यस्तो सिस्टम चाहिँ भइरहेको छ।
पक्कै पनि कलाकारितामा चाहिँ राजनीति नगर्नको लागि अनुरोध गर्नुहुन्छ,
अनुरोध त 20 वर्षदेखि गरिरहेको कलाकारमा राजनीति नगर्नु गरिरहेको छन्। अनि जहिले पनि जुनसुकै कलाकार सङ्घ होस्, निर्माता सङ्घ होस्, निर्देशक समाज होस्, सब हाम्रो एजेन्डा यो भन्छ, एजेन्डा चाहिँ केही पनि हुँदैन। उही सिटमा बस्यो, स्टेजमा आयो, ताली बजायो, घरको परिवारलाई चाहिँ म फिल्म लाइनमा छु है भनेर देखाउनलाई पब्लिसिटीको बाटो मात्रै भएको छ।
त्यति मात्रै भएको छ। पक्कै पनि यस्तो नहुनको लागि
नचिनेका मान्छे चाहिँ कलाकार भएर भोट हाल्न आउँछन्। जस्तो चिन्नेका आजको मितिमा त सलिन्मान बानिया, जसिता गुरुङ यिनीहरू त चर्चित मान्छे हो नि त, उनीहरूले चाहिँ भोट हाल्न पाउँदैन, उनीहरू कलाकार होइन भन्ने सिस्टम छ यहाँ होइन। अनि अरू चाहिँ भनेपछि यो सिस्टमै गलत भइरहेको छ कि। अब तपाईँ सलिन्मान बानिया, सलोन बस्नेत, जसिता गुरुङलाई चाहिँ कुन आधारमा कलाकार होइन भनेर भोट हाल्न नदिया त त्यसो भए?
भोट हाल्नै नदिएको हो अथवा
उनीहरूको नियम पुगेको छैन अरे। अब उनीहरूलाई चाहिँ नियम पुग्दैनन्, अरूलाई चाहिँ नियम पुग्छ। अब योभन्दा ठुलो गेम र बन्डलबाज के हुन्छ कला क्षेत्रमा?
पक्कै पनि त्यसो हो भने पछिल्लो समयका यो स्टारहरूलाई
अनि उठ्ने बेलामा चाहिँ उम्मेदवारको बेलामा चाहिँ यतिवटा भएन यतिवटा भएन भनेर सबका गेम। भोट हाल्ने मान्छे चाहिँ आज सलिन्मान बानिया, जसिता गुरुङ, सलोन बस्ने चाहिँ कलाकार होइन, उनीहरूले चाहिँ नियम पुगेको छैन अरे। नियम चाहिँ के हो त भोट हाल्नलाई त्यसो भए? अब यो चाहिँ नियम राजनीति नगरौँ, कला क्षेत्रको संस्था भनेर बनाऊ भनेर मात्र भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि एकदमै मन छुने कुराकानी गर्नुभयो दाइले। एकदमै पछिल्लो समयका युवा स्टारहरू कोही पनि देखिनु भएको छैन, त्यही कारण पनि
उनीहरू नियममा छैनन् कि, त्यही भएर कसरी नियममा छैन हाँसो उठ्दो कुरो। सलिन्मान किन छैन? नियममा छैन अरे। जसिता किन छैन? नियममा छैन। सलोन किन छैन? नियममा छैन। कलाकार चाहिँ को त नियममा भए त्यसले? यही कुरो अब यसलाई चाहिँ सच्याउनुहोस् भन्न चाहन्छु।
हो।
लागिरहेछ है, छैन बाँकी छ,
भोट हालिसक्नुभयो कि हाल्नु बाँकी छ? पक्कै पनि कस्तो भइरहेछ चुनावी माहौल देखिरहनु भएको छ, कस्तो लागिरहेछ मनमा?
रमाइलो लागिरहेछ। अब भोलि गएर कसले चाहिँ पराजित हुने हो, को विजय हुने हो, त्यसको लागि पनि एउटा कौतूहलता जागिरहेछ होइन। अब भित्र हृदयदेखि भन्नुपर्दाखेरि राम्रो मान्छे चाहिँ जानुपर्छ, संस्थालाई राम्रो गर्नुपर्छ भन्ने मेरो बुझाइ, मेरो सोचाइ।
पक्कै पनि भैँसीको कसम अलिक पछिल्लो समय अलिक कम कम देखिनु भएको छ, खास के कारणले त मुखमा?
होइन, कम त होइन, काम त गरिरहेको छु, निरन्तर गरिरहेकै छु। अब अहिले अलिकति कम छ अहिले यो पछिल्लो समयमा चाहिँ।
चलचित्रमा नि अलिक कम देखिएको छ अहिले।
चलचित्रमा त कम नै छ, चलचित्र नगरेको त धेरै नै भइसक्यो। अब त्यस्तो राम्रो आयो भने गर्ने उसमा चाहिँ छु।
पक्कै पनि राम्रो मान्छेलाई चिन्न चाहनुहुन्छ,
राम्रो मान्छेले जानुपर्छ।
आफै चाहिँ किन नउठ्नु भएको?
अब मेरो समय आएको छैन, म अब आउने दिनहरूमा अब फेरि आउने चुनावहरूमा चाहिँ अब आफ्नो दिनेछु, उम्मेदवारी दिनेछु। अहिले चाहिँ अब सिनियर दाईहरू हुनुहुन्छ, अब मेरो पालो अहिले आएको छैन, म उठ्दा त्यति राम्रो हुन्न भन्ने मलाई लागेर म नउठेको हो खास
पक्कै पनि सही भोट सही व्यक्तिलाई दिएर जिताउनु होला।
जित यो एकदमै जति पनि यो के हो हाम्रो कुन च्यानल हो यो अनलाइन तुफान हेरेर बसिरहनुभएका दर्शकहरूलाई पनि म भन्न चाहन्छु कि चलचित्र कलाकार सङ्घमा चाहिँ राम्रो नेतृत्व जानुपर्छ र चलचित्र कलाकार सङ्घ एउटा सिङ्गो कलाकारलाई नै राम्रो दिशातिर लानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
अनलाइन तुफान
यहाँहरूले पनि साथ दिनुहोला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला भन्न चाहन्छु।
राजा
चुनाव एकदम चुनाव भनेपछि तातो भन्छ नि, गर्मिलो भन्छ नि, यसै पनि गर्मी नै छ, त्यहाँमाथि चुनावको यता छ, भोट मागि नै रहेछन् सबले।
पक्कै पनि भोट मागिरहेछन्, तपाईँ पनि हाल्न आउनु भएको हो अथवा रिपोर्टिङको लागि?
म भोट हाल्न पनि आएको, किन म एउटा चलचित्र कलाकार पनि हो, 16-17वटा चलचित्रमा अभिनय गरिसकेको छु।
पक्कै पनि पक्कै पनि एकदमै चर्चित कलाकार पनि हो। कुनै समय शिशिर भण्डारी भनेपछि अब त्यो मलाई थाहा छ, दर्शकहरूलाई पनि थाहा छ होइन। पछिल्लो समय सफल समाजसेवीको नाम पनि छ तपाईँको होइन। कस्तो लागिरहेछ माहौल चाहिँ, कस्तो लागिरहेछ अब?
अनौठो लागिरहेछ। म त चलचित्र सम्बन्धी प्रोग्रामहरूमा त्यति हिँड्दिनँ नि त पछिल्लो समय, अनि यो चाहिँ सबै नयाँ भनौँ न चिनेका अनुहारहरू, मलाई चिन्ने मैले चिन्ने अनुहारहरूलाई चाहिँ भेट्न पाइराखेको छु। सम्बन्ध प्रगाढ गर्ने एउटा चाहिँ मेलो पनि मिलेको छ। चुनावको माहौल त अर्को छँदैछ। चुनावको विषयलाई लिएर चाहिँ भन्नुपर्ने कुरा, चुनावहरू भनेको आउँछ जान्छ, तर जसले जित्नुहुन्छ उहाँहरूले सबैको मन जित्नु पर्यो। चलचित्र क्षेत्र नेपाली चलचित्र कलाकारका लागि चाहिँ राम्रो काम, विश्वासिलो काम र चाहिँ भलो हुने काम गर्नु पर्यो।